हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको हाम्रो यात्रा चाहिँ लुम्बिनी सम्मको यो वैशाख 1 गतेको हाम्रो घुमघाम हो। एकदमै सर्टेन टाइममा हाम्रो प्लान गरेको हाम्रो प्लान हो यो चाहिँ। बच्चाहरूले कतै घुम्न जाऊँ न भनेर यसो फोर्स गरेर साथीहरूलाई भनेर हामीले एक रातभरिमा गरेको प्लान हो। त्यही भएर खासै मान्छेहरू अरू हुनुहुन्न, हामी आफू नजिक नजिकको साथीहरू मात्र हो। यो चाहिँ हाम्रो घरमा हाम्रो साथीकै गाडी भएको भएर एकदम सजिलो भयो। 15-16 जनाको सिट भएको गाडी हो, तर हामी मान्छे चाहिँ 6-7 जना मात्र छौँ साथीहरू। त्यही पनि छोटो मिठो थोरै मान्छे रमाइलो भयो हाम्रो आजको टुर पनि। मेरो बाबुले चाहिँ भोमिट गर्नु भएर अगाडि बसालेको, यसो कुरा गर्दा गर्दै लुम्बिनीको होटल पनि आइपुग्यो। बाबुले चाहिँ नास्ता खाने भनेर त्यसो गर्दै गर्दा गर्दै लास्ट फाइनल चाहिँ मोमोमा भयो। मोमो खाँदैछन्। यसो हामीले पनि गफगाफ गर्दा कुरा गर्दा गर्दै हाम्रो खाना पनि आइपुग्यो साथीहरू। हामी चाहिँ खाना खाँदैछौँ। बिहान नास्ता नखाएको भोकै 10 बजीतिर पुगेको हामी चाहिँ ल है खाना खाएरै घुम्न जाऊँ भन्ने कुरा भयो। त्यसपछि हामी चाहिँ यहाँ खाना खाएर घुम्न गयौँ। घुम्न गएर चाहिँ हामीले सुरुमै ग्रुप फोटो खिचायौँ। ग्रुप फोटो खिचाएर फेरि सबैले सिङ्गल ग्रुप सबै फोटो खिचाएर बाबुहरू मैले चाहिँ जानेर पनि फोटो लिइहाल्यौँ क्या। मलाई फोटो भन्यो भने चाहिँ अति मनपर्छ, त्यही भएर मैले चाहिँ सानो सानो मेमोरीहरू एकदम कैद गरेर राख्न मन लाग्छ। त्यही भएर हामी फेरि यसो त्यहाँ फोटो खिचाइसकेपछि फेरि अर्को मन्दिर जाँदैछौँ। मन्दिर त कुन कुन हो मलाई खासै थाहै भएन, मलाई घुम्नु पाए भइहाल्यो। त्यो दिन चाहिँ एकदम गर्मी थियो बच्चाहरूसँग, त्यस्तो सबै कुराहरू याद गर्नु जस्तो अवस्था पनि थिएन। मलाई चाहिँ सबभन्दा यो भित्र कस्तो मन पर्यो कि एकदम आनन्द खालको ठाउँ। यहाँ पनि फोटोहरू खिचाइयो। यसो एकदम भिडभाड थियो, त्यही पनि भनेको जस्तै अलिअलि फोटोहरू चाहिँ लियो, यहाँनिर पनि लियौँ। अब यिनीहरू बच्चाहरू कति चकचक गरेको, यो माउभन्दा चल्ला जान्ने भनेपछि यस्तै हो। यिनीहरूको पछि हिँड्नु कि आफू घुम्नु। यो मेरो बाबुलाई चाहिँ डर भन्ने कुरा केही लाग्दैन, यसको पछि घुम्नै मलाई एकदम ठिकै भयो। त्यो दिन चाहिँ हामी चाहिँ यहाँदेखि व्हाइट गुम्बा जाँदैछौँ साथीहरू। यहाँनिर चाहिँ यो 12 बजे 12:30 बजेको बिचमा मन्दिरहरू सबै बन्द हुँदो रहेछ 1-2 घन्टाको लागि। अनि बाबुले चाहिँ यहाँ फुल लिएर फोटो खिचाइदिइहालेँ मैले चाहिँ। यहाँ चाहिँ बाबु र मेरो साथीको छोरा खेल्दैछन्। अनि यसो यसो गरेर चाहिँ हामी त्यो दिनको हाम्रो टुर पनि एकदम रमाइलै भयो है। गर्मी थियो, त्यही पनि साथीसँग गएपछि यताउता भ्यूहरू हेऱ्यो, राम्रै भयो। अनि यहाँ कस्तो मलाई सबभन्दा मन परेको ठाउँ चाहिँ यहाँनिर हो। यस्तो बच्चाहरू खेल्ने एकदम राम्रो के पार्क जस्तो, हेर्दा पनि कति राम्रो, हेर्नु न कति सुन्दर दृश्य देखेको छ। हाम्रो नेपाल पनि के कम होइन, हामीलाई घुम्न नआएर ठाउँ नथाहा पाएर नचिनेर मात्र हो, नत्र भने हाम्रो नेपालमा पनि घुम्ने ठाउँहरू कति छ। त्यही भएर आफ्नै देश स्वर्ग लाग्छ मलाई चाहिँ। यसो यहाँ घुम्दा यसो साथीहरूले फोटोहरू खिचाइरहेको थियो, त्यही भएर चाहिँ हामी यहाँनिर फेरि डुङ्गामा चढेर हामी यसो यो घुम्दा घुम्दै चाहिँ डुङ्गा एकदम भिडभाड थियो त्यो दिन चाहिँ, त्यही भएर खासै भनेको जस्तो चाहिँ भएन। त्यही पनि बच्चा बच्चीको जिद्दीलाई मध्यनजर गरेर हामी चाहिँ डुङ्गामा टिकट लिएर हामी पनि चढ्यौँ साथीहरू। एक गतेको दिन मेला लाग्ने भएको भएर चाहिँ मान्छेको एकदम भिडभाड थियो, त्यही पनि बच्चाहरूलाई खुसी पार्नको लागि सकि नसकी टिकट लिएर पनि चढिहाल्यौँ हामी चाहिँ। यस्तै हो हाम्रो छोटो मिठो हाम्रो भ्रमण एक गतेको। यहाँ चाहिँ फोटो खिचाउन र भिडियो बनाउन खासै टाइम भएन, मान्छे धेरै भएको भएर यसो टाइम मिलाएर कुनै दिन फेरि फुर्सद भएको बेला जानु पर्ला भन्ने सोचमा छु म चाहिँ। यसरी कति रमाइलो भएको थियो हेर्नुहोस् है, पछाडिको भ्यू कति राम्रो देखेको छ हाम्रो साथीहरू। यता हामी चाहिँ यताको साइडमा बसेको छौँ। अनि यस्तै हो, के गर्नु, केटाहरूसँग गएपछि साथीहरू भनेको जस्तो हुँदैन। त्यही पनि त्यो दिन एकदम मान्छेको भिडभाड भएर बच्चाहरू हराउलान् भन्ने तनाव, त्यहीमा बच्चाहरूको पछि पछि हिँड्दा हिँड्दै घुम्नु त त्यस्तै हो साथीहरू। यस्तै हो आजको हाम्रो यात्रा भनेको। यो यिनीहरूको पछि हिँड्नु कि आफू घुम्नु, के गर्नु, यस्तै रहेछ। बच्चा बच्चीसँग जाँदाखेरि चाहिँ रमाइलो त रमाइलै भयो, त्यही पनि एक्लै गएको जस्तो फ्रीली घुम्न चाहिँ पाइनौँ। के केही छैन, त्यही पनि सबैजना एकदम इन्जोय गऱ्यौँ हामी चाहिँ। यसो गर्दा गर्दा हाम्रो लुम्बिनी टुर पनि भ्याइयो। बाटोमा आउँदा आउँदा केटाकेटीले भोक लाग्यो भनेर हामी पिज्जाहरू मोमोहरू खायौँ। यिनी बच्चा बच्चीलाई चाहिँ खाएर कहिले नपुग्ने रहेछ। ल त साथीहरू, आजको हाम्रो चाहिँ यति नै हो। हाम्रो भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। Okay, bye.